यो भेलामा पक्कै पनि शेरबहादुरदेउवा पूर्व सभापतिको उपस्थिति रहन्छ नै। र अब साउन 29 को भेलाले के निष्कर्ष निकाल्छ र अब स्वदेश फर्किसकेका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, पार्टीका शीर्ष अग्रज नेता शेरबहादुरदेउवाको भूमिका के हुन्छ? अहिले सबैको ध्यान र चासो दुईटा कांग्रेस दुईतिर देखिरहेको अवस्थामा शेरबहादुरदेउवाको उपस्थितिले कांग्रेस एक हुने सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ। यो बेलामा कांग्रेस फुट्नु हुँदैन भनेर देउवाले दुईतर्फकै नेताहरूलाई राखेर संवाद मार्फत एउटा निकास दिन सक्छन् भनेर विश्वास पनि गर्न सकिन्छ। नमस्कार, म जिएन शर्मा। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुरदेउवा आज करिब 5.5 महिना पछाडि स्वदेश फर्किएका छन्। विमानस्थलमा पूर्व सभापति, पूर्व प्रधानमन्त्री देउवालाई नेपाली कांग्रेसका विशेष गरेर अहिले संस्थापन इतर पक्षका शीर्ष नेता र कार्यकर्ताहरूले भव्य स्वागत गरे। कार्यकर्ताहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो विमानस्थलमा पूर्व प्रधानमन्त्री, पूर्व सभापति देउवाको स्वागतका लागि र नेताहरू पनि त्यसरी नै पुगेका थिए। देउवा विदेशबाट स्वदेश आए। उनी उपचारका लागि भनेर सिङ्गापुर, हङकङ त्यतातर्फ लागेका थिए। जेएनजे आन्दोलनको क्रममा भदौ 24 गते उनीमाथि आक्रमण पनि भएको थियो। त्यसयता उनी करिब विदेशमै बसे र आज स्वदेश फर्किएका छन्। देउवा यस्तो मोडमा स्वदेश फर्किएका छन् कि नेपाली कांग्रेस अहिले दुईटा कित्तामा छ। एउटा कांग्रेस सानेपामा छ, एउटा कांग्रेस चुनदेवीमा छ। संस्थापन पक्ष सानेपामा, संस्थापन इतर पक्ष चुनदेवीमा। पार्टी कार्यालयको कुरा गर्दैछु मैले। एउटा कांग्रेसको पार्टी कार्यालय नेपाली कांग्रेसको सानेपामा, संस्थापन इतर पक्ष भनिएका कांग्रेसहरूको अर्को एउटा पार्टी कार्यालय चुनदेवीमा रहेको छ र त्यो मोडमा आइपुगेका छन्। कांग्रेस दुईटा देखिएको छ, संस्थापन पक्ष र इतर पक्ष भनेर प्रष्ट कित्ताकाट भएको छ। यो कसरी पनि प्रष्ट कित्ताकाट भएको छ भने भोलि संस्थापन इतर पक्षको राष्ट्रिय भेला छ साउन 29 गते र देउवाले संस्थापन इतर पक्षको भेलामा सहभागिता जनाउने भनेको शेरबहादुरदेउवा पनि संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा उपस्थित हुने बताइएको छ। सायद देउवाको सम्बोधन आउने सम्भावना पनि रहन्छ। जे होस्, उनलाई अहिले हामीले देख्दा हेर्दा संस्थापन इतर पक्षका नेताहरूले मूलत विमानस्थलमा स्वागत गर्न पुगेका थिए। संस्थापन इतर पक्षलाई नै समर्थन गर्ने कार्यकर्ताहरू पुगेका थिए र भोलि साउन 29 गते संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा शेरबहादुरदेउवाको उपस्थितिलाई निकै चासोपूर्वक हेरिएको पनि छ र नेपाली कांग्रेस इतिहासको यो एउटा मोडमा उभिएको छ भन्नुपर्छ। कांग्रेस फुट्दैन भनिरहँदा कांग्रेस नजुट्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। अदालतमा पनि एक हिसाबले भन्दा दुईटा कांग्रेसले आफू को त वैधानिक भनेर त्यहाँ पनि खोजिरहेको देखिन्छ, एउटा सानेपाबाट, एउटा चुनदेवीबाट। अब यो विभाजनको सङ्घारमा आएको भन्नुपर्छ। हामीले देख्दा हेर्दा त्यस्तै लाग्छ। नेपाली कांग्रेस फुटको अन्तिम किनारमा उभिएको छ। अब यो दुई किनार जस्तो भइसकेको नेपाली कांग्रेसलाई मूल धारमा लिएर जानका लागि पनि देउवाको यो उपस्थिति निकै महत्त्वका साथ हेरिएको छ। अब भोलि साउन 29 गते संस्थापन इतर पक्षले राष्ट्रिय भेला बोलाएको छ। यो भेलामा पक्कै पनि शेरबहादुरदेउवा पूर्व सभापतिको उपस्थिति रहन्छ नै र अब साउन 29 को भेलाले के निष्कर्ष निकाल्छ र अब स्वदेश फर्किसकेका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, पार्टीका शीर्ष अग्रज नेता शेरबहादुरदेउवाको भूमिका के हुन्छ? अहिले सबैको ध्यान र चासो दुईटा कांग्रेस दुईतिर देखिरहेको अवस्थामा शेरबहादुरदेउवाको उपस्थितिले कांग्रेस एक हुने सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ। यो बेलामा कांग्रेस फुट्नु हुँदैन भनेर देउवाले दुईतर्फकै नेताहरूलाई राखेर संवाद मार्फत एउटा निकास दिन सक्छन् भनेर विश्वास पनि गर्न सकिन्छ। या संस्थापन इतर पक्षले भोलिदेखि भनेको साउन 29 गतेदेखि 31 गतेसम्म जुन भेलाको आयोजना गरेको छ, यो भेलाले एउटा फरक निष्कर्ष पनि निकाल्ने सम्भावना पनि त्यति नै छ। हेरौँ, शेरबहादुरदेउवा स्वदेश फर्किसकेका छन्, उनको आज भव्य स्वागत भएको छ र एउटा आशा र अपेक्षा पनि के छ भने पूर्व सभापतिले दुई किनार जस्तो देखिएका कांग्रेसलाई अब एउटा मूल प्रवाहमा ल्याउनलाई महत्त्वपूर्ण उनको भूमिका हुन्छ र हुनुपर्छ पनि। र आउने दिनमा ती धेरै लामा दिन पनि छैनन्। साउन 29 देखि 31 गतेसम्म संस्थापन इतर पक्षले राष्ट्रिय भेला बोलाएको छ। यो राष्ट्रिय भेलालाई पक्कै पनि देउवाले सम्बोधन गर्ने सम्भावना पनि त्यत्तिकै छ। शेरबहादुरदेउवा त्यो भेलामा जाने कुरो त छँदैछ र उनको उपस्थिति र सहभागिताले त्यो भेलालाई एकताको भेलामा रूपान्तरण गर्न सकौँ भने देउवाको सक्षम नेतृत्व त्यहाँ झल्कन्छ, उनको राजनैतिक सक्षमता फेरि एकपटक प्रदर्शन हुन्छ। तर शेरबहादुरदेउवा स्वदेश फर्किसकेपछि पनि कांग्रेस दुई किनारतर्फै जाने अवस्था आयो भने यो लोकतान्त्रिक प्रणालीमा पार्टी फुट्नु पक्कै पनि राम्रो होइन। त्यसमाथि पनि नेपाली कांग्रेस एउटा लामो राजनीतिक आन्दोलनको इतिहास बोकेको पार्टी। तर आशा गरौँ, अपेक्षा गरौँ, देउवा स्वदेश फर्किसकेका छन्। सानेपा र चुनदेवीमा रहेका कांग्रेसलाई उनले अब एउटै बनाउनेछन् र वास्तवमै भन्ने हो भने नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपा नै हो र सबै कांग्रेसीजन, कांग्रेसी नेताहरूले सानेपालाई नै स्वीकार्नेछन्। त्यो स्वीकार्ने बनाउने भूमिका पूर्व सभापति शेरबहादुर देउवाकै हुनेछ। हस्।